चोक्ता खान गया बुढी झोलमा डुबेर मरी भने जस्तै भयो। साग I love हलुवा, यसको मतलब थाहा छ के हो?
I love halwa. अब हम दूसरी जगह जा रहे हैं, अब देखते हैं उस साइड को मिलता है कि नहीं।
अलि एकदमै राम्रो लामो लामो साग भेटाएको छु मैले, तपाईँहरूलाई देखाउँछु है त। अर्मले साथीहरू, अर्मले। के हो त साथीहरू यो? हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई न्यु डे न्यू भिडियोको साथमा।
हेलो
हामी फेरि पनि उपस्थित भइसकेको छौँ बाबुहरूमा। आज चाहिँ हामी साग खोज्न जाँदैछौँ। भेटिन्छ कि नै म तपाईँहरूलाई देखाउने छु, सो बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। साथीहरू, खोले सागको नाउँमा हेर्नु सक्नुहुन्छ यति मिलेको छ दुईटा धर्सा। मेरो बाबु चाहिँ के गरे तँ, के गरे हो? साथीहरू, आज त चोक्ता खान गया बुढी झोलमा डुबेर मरी भने जस्तै भयो। साग भेटिन, हामी चाहिँ अर्मले खोज्दैछौँ, त्यही पनि अर्मले पनि छैन भने जस्तो। म देखाउँछु है तपाईँहरूलाई। साथीहरू, तपाईँहरूले अर्मले खानुभएकै छैन यसो कमेन्ट गर्नु होला है त। हामी चाहिँ अर्मले नै लैजानेछौँ आज, खोले साग त पाइनँ साथीहरू।
गाइस, आज तो हमारा मोए मोए हो गया। आए थे हम खोला साग तोड़ने, लेकिन अरमले लेके जा रहे हैं। इस मम्मी तोड़ रहे हैं अरमले।
अर्मले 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 साथीहरू, अर्मले।
गाइस, अब हम दूसरी जगह जा रहे हैं, अब देखते हैं उस साइड को मिलता है कि नहीं। गाइस, यहाँ पर थोड़ा सा मिल गया है, मम्मी तोड़ रहे हैं। गाइस, हमको अखरोट मिल गया, आप देख सकते हो इस सीजन में अखरोट।
साथीहरू, फाइनली एकदमै राम्रो लामो लामो साग भेटाएको छु मैले, तपाईँहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ साथीहरू, देख्नुभयो कति लामो लामो छ। यसलाई कसले खाइसक्ने हो? बाप्रे बाप्रे, कहिले पलाउने साग हो साथीहरू यो। हामी चाहिँ आज बर्बादै भयौँ। म चाहिँ अलिअलि टिप्ने छु यतानु, अनि हामी चाहिँ घरतिर जानेछौँ। यो सागले त दुःख दिनुसम्म दियो आज। साग कति लामो लामो साग है।
हाँ।
साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउँछु है, तपाईँलाई थाहा छ कि नै यसको नाउँ भन्नुहोला। हेर्न सक्नुहुन्छ के हो त साथीहरू यो? साथीहरू, म चाहिँ घर पनि आएँ अनि मेरो बाबु चाहिँ दोकान गएको छ। मेरो श्रीमानलाई चाहिँ हलुवा खाने जस्तो लाग्यो अरे। हजुरलाई थाहा होला, पहिला मैले हलुवा बनाएको थिएँ, थोरै सुजी बचेको थियो अनि फेरि त्यसको बनाइदिँदैछु म चाहिँ। बाबु चाहिँ नारियल अनि गुड ल्याउन गएको छ हलुवामा हाल्नको लागि। हेर्न सक्नुहुन्छ साथीहरू, साग चाहिँ थोरै भेट्यो, त्यही पनि धेरै खोजेर साथीहरू, धेरै खोजेर अरू मैले साग भेटेको छ यति। सो बनिरहनु होला है त। साथीहरू, हेर्न सक्नुहुन्छ बाबुले गुड लिएर आएको छ दोकानबाट, अनि मैले चाहिँ यसलाई काट्दैछु। कति काटिनँ साथीहरू, पुरा मुस्किलले काटेको यति पनि। यो रातो कलरको गुड चाहिँ एकदमै खराब हुँदो रहेछ क्या, कति काटिन्न यो चाहिँ। अनि यहाँ रहेको छ नारियल, म चाहिँ गुड नारियल काट्ने छु अनि हलुवा बनाउने छु। साथीहरू हेर्न सक्नुहुन्छ मैले फाइनली काटेर सकेँ, बडा मुस्किलले साथीहरू, यति चाम्रो छ यो चाहिँ। अनि यहाँ रहेको छ सुजी, सुजी थोरै रहेछ, मैले थोरै गहुँको पिठो पनि मिसाएको छु। मैले चाहिँ अब हलुवा बनाउने छु है त।
साथीहरू, मैले चाहिँ साग पनि पकाउन लागेको छु। साग चाहिँ थोरै छ साथीहरू, त्यही पनि अब टिपेको मात्रै के देखाउने भनेर मैले चाहिँ हल्का पकाएको पनि देखाएको छु। साग चाहिँ घटेर एकदमै थोरो भएको छ साथीहरू। त्यही पनि हाम्रो बुढापाकाहरूले पहिला पहिला है के पकाएको या के बनाएको यस्तो आँखा नहाली बिलाउने जस्तो भन्नुहुन्थ्यो, त्यस्तै भयो साथीहरू, आँखा नहालेर बिलाउने जस्तै भएको छ। त्यही पनि केही छैन साथीहरू। साथीहरू, मेरो बाबुले खाँदैछ, कस्तो पनि खा।
मिठो, I love halwa.
I love हलुवा, यसको मतलब थाहा तँलाई के हो?
मुझे हलवा पसंद है।
सो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म थियो। अब भेटौँला भोलिको भिडियोमा। Bye bye.
Bye.